हामी हिँड्दा वा गाडीमा यात्रा गर्दा जमिनमा रहेका रुख, घर, स्थान आदि सबै छिटो छिटो हामीबाट विपरीत दिशामा टाढा भाग्दै जान्छन्। तर आकाशको चन्द्रमा वा सूर्य भने हामी जहाँ पुग्छौँ त्यहीँ आइपुगेको महसुस हुन्छ। के भान हुन्छ भने सूर्य वा चन्द्रमाले हामीलाई सधैँ जहाँ तहीँ पछ्याइरहेको हुन्छ। आखिर यस्तो किन हुन्छ होला त? हिँड्दा वा गाडीमा यात्रा गर्दा बाहिर रहेका वस्तु वा स्थानले हाम्रो आँखाको साथमा बनाउने झुकावको कोण छिटो छिटो बदलिएको हुन्छ, किनकि तिनीहरू हाम्रो आँखाबाट धेरै नजिक रहेका हुन्छन्। यसका कारण तिनीहरू हामी हिँडेको विपरीत दिशामा छिटो छिटो भागेको हामीलाई महसुस हुन्छ। चन्द्रमा र सूर्य भने हामीबाट धेरै टाढा रहेका हुन्छन्। चन्द्रमा पृथ्वीबाट करिब 4 लाख किलोमिटर टाढा रहेको छ भने सूर्य करिब 15 करोड किलोमिटर टाढा रहेको छ। त्यसैले हामी हिँड्दा वा गाडीमा यात्रा गर्दा जमिनमा हामीले स्थान परिवर्तन गरिरहेको भए पनि सूर्य वा चन्द्रमासँगको हाम्रो दूरीमा खासै परिवर्तन भएको हुँदैन। त्यसैले सूर्य वा चन्द्रमाले हाम्रो आँखासँग बनाउने झुकावको कोणमा कुनै परिवर्तन आएको हुँदैन। यही कारणले नै हामी जहाँ भए पनि सूर्य वा चन्द्रमाले हामीलाई पछ्याइरहेको जस्तो भान हामीलाई हुन्छ। तसर्थ यो एउटा मनोवैज्ञानिक क्रिया मात्रै हो।